प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय एकता भाँड्नका निमित्त हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताएका छन्। ज्यापु दिवसका अवसरमा आइतबार बसन्तपुरमा आयोजित कार्यक्रममा उनले सरकार देशमा सुशासन कायम गर्ने, विकासको बाटोमा लैजाने दिशामा अघि बढिरहेको समयमा राष्ट्रिय एकता भाँड्नका निम्ति हल्ला चलाइने गरेको भन्दै सचेत रहनुपर्ने बताए।
हामी हल्लाका पछाडि कुद्नु हुँदैन। नेपाल भाँड्नका लागि नै कतिपयले हल्ला चलाउने गरेका छन्। नेपाल भाँड्नकै लागि हाम्रो राष्ट्रिय एकता, हामी विभिन्न जात जातिका हौँला, विभिन्न संस्कृति मानौँला, सबै जात जाति भएर नेपाल हुन्छ, सबै संस्कृति मिलेर नेपाली संस्कृति हुन्छ, सबै भाषा हाम्रा संस्कृतिभित्रै पर्छन्, सबै मिलेर नेपाल बन्छ। त्यसकारण हामी साम्प्रदायिक विद्वेष फाटोका कुरा गर्दैनौँ, सामाजिक सद्भावका कुरा गर्छौँ, सामाजिक न्याय र समानताका कुरा गर्छौँ र सद्भावका कुरा गर्छौँ। त्यस मार्फत राष्ट्रिय एकताको कुरा गर्छौँ, भाँड भैलो ल्याउने होइन।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारको उजुरी परेको 5 वर्षभित्र कारबाही हुनुपर्ने गरी विधेयक पारित गर्न नदिइएको समेत बताएका छन्। आफूहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्षभित्र कारबाही गरिसक्नुपर्ने आवाज उठाए पनि विधेयक पारित गर्न नदिइएको बताएका छन्। भ्रष्टाचारको उजुरी परेको कहिलेसम्म कारबाही चलाउने भन्ने व्यवस्था नरहेको उनले उल्लेख गरे। यसमा ढिलोमा 5 वर्षभित्र कारबाही गर्नुपर्ने गरी व्यवस्था गर्न लागि जननिर्वाचित प्रतिनिधिहरूबाट अस्वीकार भएको उनले बताए। उनले अब उजुरी अल्झाएर 50औं वर्षसम्म पनि मुद्दा चलाउनु नपर्ने गरी विधेयक बनाइएको बताए। भ्रष्टाचारको उजुरी परेपछि तत्काल कारबाही हुनुपर्नेमा उनले जोड दिए। यता प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन दौडधुप गर्नुको कुनै तुक नरहेको बताएका छन्। आइतबार च्यासलमा स्थानीय तहमा पार्टीका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालामा उनले पार्टीमा आउनु पर्यो भन्दै भण्डारीलाई नभेट्न नेता कार्यकर्तालाई सचेत समेत गराएका छन्।
हल्लै हल्लाको देश भएपछि, हल्लै हल्लामा चलेपछि के गर्ने भने 5 वर्ष हटाऊ। फेरि मैले त त्यो अलिक पछि नै भनेको थिएँ, तर सम्पूर्ण प्रहार चाहिँ ममाथि केन्द्रित भयो। म अहिले पनि भन्न चाहन्छु, मैले जति भनेको थिएँ त्यो कुरा सही कुरा गरेको थिएँ। उजुरी परेपछि तत्काल कारवाही गर्नुपर्दछ, कथम कदाचित ढिलो भए पनि 5 वर्षभित्र त्यसको सिनोफानो भएको हुनुपर्दछ, त्यसलाई लम्ब्याएर त्यत्तिकै छोडिदिन पाइँदैन।
पूर्व राष्ट्रपति भण्डारीमा एमाले अध्यक्ष बन्ने चाहना रहेको नेताहरू बताउँछन्, तर उनले औपचारिक रूपमा मुख खोलेकी छैनन्। एमालेको 11औं महाधिवेशनमा भण्डारीलाई देखिने चर्चा एमाले वृत्तमा छ। उनलाई पार्टीमा क्रियाशील बनाउन नेताहरू सक्रिय छन्। राष्ट्रपतिका रूपमा 2 कार्यकाल पूरा गरेपछि भण्डारी चपलीमा आफ्नै घरमा बस्दै आएकी छन्। सरकारी सुविधा नलिएकाले उनी राजनीतिमा आउन सक्ने आकलन गरिँदै आएको छ।